नमस्ते, म इभान डंगोल बोल्दैछु। आजको यो भिडियोमा चाहिँ म सी अपरेटरको बारेमा केही भन्न गइरहेको छु। अब अपरेटर भनेको के हो भन्दाखेरि हामीले चाहिँ कम्पाइलरलाई चाहिँ कुनै म्याथमेटिकल अथवा लजिकल म्यानिपुलेसनको लागि कुनै अर्डर दिनु पर्यो भने चाहिँ जुन प्रयोग गरिन्छ त्यसैलाई नै अपरेटर भनिन्छ। र अपरेटरको लागि सधैँ अपरेन्ड भन्ने चाहिन्छ। यसमा हेर्न सक्छौँ हामीले यो प्लस माइनस मल्टिप्लाई यो जति पनि सिम्बल छ यो सबै अपरेटर हो हाम्रो। अनि त्यस्तै अपरेन्ड भनेको चाहिँ यो प्लस माइनस मल्टिप्लाई केमा गरिन्छ त भन्दाखेरि अपरेन्डमा गरिन्छ। जस्तै यो भेरिएबलहरू भयो ए बी नम भनेर यसरी मैले यो भेरिएबल राखेपछि यो भेरिएबललाई अपरेन्ड भनिन्छ र कुन अपरेसन हो त्योलाई जनाउने जुन सिम्बलहरूलाई चाहिँ अपरेटर भनिन्छ। सीमा बेसिकली 6 किसिमको अपरेटरहरू पाइन्छ। Arithmetic operator, relational operator, logical operator, bitwise operator र एसाइनमेन्ट अपरेटर। त्यो बाहेक अरू सानोतिनो अपरेटरहरू जस्तै टर्नरी अपरेटर भयो हाम्रो, यस्तो खालको अपरेटरहरू पाइन्छ। साइज अफ भन्ने अपरेटर छ, त्यो अपरेटरको बारेमा आज चाहिँ म ब्रिफली डिस्कस गर्नेछु। सबभन्दा पहिला त यो अरिथमेटिक अपरेटर हेरौँ, जुन हाम्रो म्याथमेटिक्समा प्रयोग हुने जुन अपरेटरहरू जस्तै एडिसन भयो, सब्सट्र्याक्सन भयो, मल्टिप्लिकेसन भयो, डिभिजन भयो, अनि यो रिमाइन्डर निकाल्ने भयो। जस्तै एडिसनमा 2 + 5 7 हुन्छ, सब्सट्र्याक्सनमा 2 - 5 जति एन्सर आउँछ त्यो हुन्छ, मल्टिप्लिकेसनमा 2 × 5, डिभिजनमा 2लाई 5ले डिभाइड गर भनेको हो। रिमाइन्डरमा चाहिँ 2लाई 5ले डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ त? जस्तै 2लाई 5ले डिभाइड गर्दाखेरि 2 नै रिमाइन्डर आउँछ, किन भन्दाखेरि 5 0 जा 0 अनि रिमाइन्डर 2। यस्तो खालको चाहिँ यो अपरेटर, यो जुन पर्सेन्टेजलाई चाहिँ हाम्रो मोडुलो अपरेटर भनिन्छ अथवा रिमाइन्डर अपरेटर भनिन्छ। त्यो बाहेक हाम्रो अर्को रिलेसनल अपरेटरहरू पनि हुन्छ। जस्तै यो इक्वल्स टु जनाउनलाई चाहिँ यो दुईवटा equals to equals to sign राख्नुपर्छ यसरी। जस्तै यो इक्जाम्पल हेर्न सक्छौँ, 2 equals to equals to 2, यो चाहिँ इक्वल्स टु अपरेटर भयो। अनि ग्रेटर देन भनेको 3 is more than greater than 2, अनि यो 2 is less than 3। अनि not equals टुको लागि चाहिँ यो एक्सक्लामेटरी मार्क र इक्वल्स टु राखेर चाहिँ हाम्रो चाहिँ डिनोट गर्छौँ। Not equals to 2 is not equals to 2, यो फल्स हुन जान्छ यो। अनि greater than or equal to भन्दाखेरि 4 is more than or equals to 2, यो ट्रु भयो। 2 is less than or equals to 2, यो पनि ट्रु भयो, किनकि लेस देन नभए पनि इक्वल्स टुले चाहिँ स्टिल काम गर्छ। यो चाहिँ हाम्रो रिलेसनल अपरेटर भयो। एउटा अपरेन्ड र अर्को अपरेन्डको बिचमा अथवा एउटा भ्यालु र अर्को भ्यालुको बिचमा हामीले चाहिँ कम्पेयर गर्ने अथवा रिलेसन देखाउनु पर्यो भने चाहिँ यो रिलेसनल अपरेटरको युज गर्छौँ हामी। धेरैजसो यो इफ स्टेटमेन्टहरूमा युज हुन्छ। यो इफ स्टेटमेन्टको बारेमा म अर्को भिडियोमा डिस्कस गर्नेछु। अर्को लजिकल अपरेटर्स भन्ने छ। लजिकल अपरेटर्समा यो यसको जहिले पनि आउटपुट ट्रु अथवा फल्समा आउँछ। अनि बेसिकली यसमा तिनवटा अपरेटरको बारेमा हामीले जान्नुपर्छ, एन्ड अपरेटर, अर अपरेटर र not operator. And अपरेटरलाई डिनोट गर्नलाई चाहिँ हामीले दुईवटा एम्पर्सेन्ड राख्छौँ यसरी, एम्पर्सेन्ड एम्पर्सेन्ड। र यो एउटा इक्जाम्पल मैले लेखेको छु। यसमा के लेखेको छु मैले, 2 is less than 3 अनि एम्पर्सेन्ड एम्पर्सेन्ड लेखेको छु, अनि 4 is equals to equals to 4 भनेको छु मैले। अब 2 is less than 3 यो ट्रु हो, अनि 4 equals to equals to 4 यो पनि ट्रु हो। ट्रु एन्ड ट्रु जहिले पनि ट्रु हुन्छ। यसलाई बुझाउनलाई चाहिँ म एउटा ट्रुथ टेबल देखाउँछु तपाईँहरूलाई। यो हाम्रो एन्डको ट्रुथ टेबल हो। Let's say यो पी भनेको फर्स्ट कन्डिसन र क्यू भनेको सेकेन्ड कन्डिसन भनौँ। यसमा दुईटै ट्रु भयो भने ट्रु हुन्छ, पहिलोवाला ट्रु त्यसपछि दोस्रो फल्स भयो भने फल्स हुन्छ, पहिलो फल्स दोस्रो ट्रु भयो भने फल्स नै हुन्छ, दुईटै फल्स भयो भने फल्सै हुन्छ। यो टीलाई 1 मानौँ र एफलाई 0 मानौँ। 1 1 भनेको 1 हुन्छ, 1 0 भनेको 0 हुन्छ, 0 1 भनेको 1 0 हुन्छ र 0 0 भनेको 0 हुन्छ। यसमा यो चाहिँ पी मानौँ यसलाई चाहिँ र यसलाई क्यू मानौँ। यो केसमा दुईटै हाम्रो 1 1 छ अथवा ट्रु ट्रु छ भनेपछि यो टेबलको हिसाबले दुईटै ट्रु भयो भने चाहिँ आउटपुट के हुन्छ, हाम्रो ट्रु हुन्छ। अब यो हेरौँ, यो अर अपरेटर, यसलाई पाइप भन्छ, यो सिम्बललाई चाहिँ पाइप भनिन्छ। अर भनेको अथवा। यसमा के हुन्छ भन्दाखेरि पी र क्यूमा एउटा मात्र कन्डिसन मिले पनि ट्रु हुन्छ, यसको चाहिँ एक्सप्रेसन चाहिँ ट्रु इभ्यालुएट हुन्छ। जस्तै 4 is more than 7, यो फल्स हो, यो अर लेखाएको छु मैले, दुईवटा पाइप राखेको छु। अनि 6 is more than 2, यो चाहिँ ट्रु हो, यो भनेपछि 0 एन्ड 1। अब हाम्रो ट्रुथ टेबलमा हेर्न सक्छौँ हामीले, यो अर टेबलको ट्रुथ टेबल हो। यसमा पी र क्यू छ, फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन दुइटै ट्रु भयो भने ट्रु हुन्छ, एउटा मात्र ट्रु भए पनि ट्रु हुन्छ। जस्तै यो टी र एफ छ यहाँ, ट्रु फल्स ट्रु हुन्छ, फल्स ट्रु पनि ट्रु हुन्छ, र दुइटै फल्स भयो भने मात्र फल्स हुन्छ। त्यो हिसाबले यहाँ हामीले हेर्न सक्छौँ यो फल्स हो, एफ हो, यो चाहिँ हाम्रो ट्रु हो, टी। एफ र टी के हुन्छ टेबल अनुसार ट्रु हुन्छ यो। त्यही भएर यो एक्सप्रेसन चाहिँ ट्रु इभ्यालुएट हुन्छ। नट भनेको चाहिँ यसलाई नो, नोलाई यस गर्छ, मतलब ट्रुलाई फल्स बनाउँछ, फल्सलाई ट्रु। जस्तै 4 is more than equals to 5 छ, यो एक्चुली फल्स हो, यो यति चाहिँ फल्स हो। तर मैले यसको अगाडि चाहिँ मैले यहाँ नट राखिदिएपछि के हुन्छ, यो ट्रु इभ्यालुएट हुन्छ। यो यसको मतलब यो पुरै एक्सप्रेसन चाहिँ हाम्रो के हो, ट्रु हुन्छ। त्यो बाहेक यो लजिकल अपरेटर्स पनि हाम्रो इफ स्टेटमेन्टमा युज हुन्छ। अर्को छ हाम्रो बिट वाइज अपरेटर्स भनेर छ। बिट वाइज भनेको चाहिँ यो यसरी डाइरेक्ट नम्बरहरूमा नगरिकन यो बिट, जस्तै 2 को बिट कति छ, 3 को बिट कति छ, त्यो बिटमा चाहिँ यो एन्डिङ गर्ने, अरिङ गर्ने र अहिले मैले देखाएको जस्तो नट गर्ने त्यस्तो खालको हुन्छ। जस्तै बिट वाइज एन्डमा चाहिँ एउटा मात्र एम्पर्स्यान्ड प्रयोग हुन्छ। जस्तै 1 एन्ड 2 यो भनेको 0 हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि म यहाँ देखाउँछु। यो एन्डको लागि मैले यहाँ एउटा सानो म्याथ देखाइरहेको छु मैले। यहाँ सुरुमा यो फर्स्ट लाइन नम्बर 71मा 1 छ, 0 1 भनेको 1 हो। त्यसपछि 72 भनेको 1 0, 1 को बिट बाइनरीमा रिप्रेजेन्टेसन गर्ने हो भने 1 भनेको 0 1 हुन्छ र 2लाई रिप्रेजेन्ट 1 0बाट गरिन्छ, हामीले गर्छौँ। त्यसपछि यहाँ एन्ड राखेको छ, यो दुईटाको बिचमा एन्डिङ गरेको छ। गर्दाखेरि 1 and 0, true and false के हुन्छ, फल्स हुन्छ। फल्स एन्ड ट्रु के हुन्छ, फल्स हुन्छ। यसको मतलब 1 र 2लाई एन्डिङ गर्दाखेरि यसको आउटपुट फल्स हुन्छ, यसरी बुझ्नु पर्यो। अर्को छ हाम्रो अर। अरको केसमा 1 अर 2 भनेको छ, 1 अर 2 गरेपछि 3 आउँछ। यो कसरी त भन्दाखेरि यहाँ यसरी यो 1 छ, यो 2 छ, 1 अर 0 भनेपछि एउटा मात्र ट्रु भए पुग्छ भनेपछि 1 भयो। 0 अर 1 भनेपछि एउटा मात्र ट्रु भए पुग्छ भनेपछि 1 1 1 1 भनेको हाम्रो बाइनरी, यो बाइनरी फर्म 3 को बाइनरी फर्म हो, यो 1 1 भनेको 3 हुन्छ। त्यसपछि एक्सक्लुसिभ अर भनिन्छ। एक्सक्लुसिभ अरमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा कन्डिसन मध्ये दुईटै कन्डिसन चाहिँ सिमिलर हुनु हुँदैन, सेम हुनु हुँदैन। सेम भयो भने चाहिँ फल्स हुन्छ र फरक फरक छ भने चाहिँ ट्रु हुन्छ। यसको चाहिँ मैले टेबल बनाएको छैन, तर यही टेबलमा हामीले हेर्न सक्छौँ। 1 र 0 फरक छ, 1 भनेको ट्रु भयो, यो 0 भनेको फल्स हुन्छ। 1 र 0मा चाहिँ हाम्रो फरक फरक यो दुइटै सिग्नल चाहिँ फरक भएको हुनाले 1 हुन्छ, ट्रु हुन्छ, र यो 0 र 1 यो पनि फरक भएको हुनाले यो 1 हुन्छ। एक्सअरमा चाहिँ यसरी चाहिँ दुईवटा फरक कन्डिसन, दुईवटा सिग्नल आयो भने, फरक सिग्नल आयो भने चाहिँ 1 हुन्छ, सिमिलर सिग्नल भयो भने चाहिँ 0 हुन्छ। त्यही भएर 1 XOR exclusive or 3 हुन्छ। अब यो लेफ्ट सिफ्ट र राइट सिफ्ट भन्ने छ। लेफ्ट सिफ्ट र राइट सिफ्ट कसरी बुझ्ने भन्दाखेरि 2लाई लेफ्ट सिफ्ट गऱ्यौँ भने 4 हुन्छ यसको आउटपुट। यो कसरी हुन्छ त भन्दाखेरि यो 2 भनेको हाम्रो बाइनरी फर्ममा 1 0 हुन्छ र मैले 1 राइट सिफ्ट गरेको छु भनेपछि के हुन्छ भन्दाखेरि यो 1लाई चाहिँ राइटतिर धकेल्छ उसले। राइटमा 1को राइटमा के छ, 0 छ, यो 0 चाहिँ मेटेर चाहिँ यो 1 आउँछ, राइट सिफ्ट भएको हो यो। त्यस्तै लेफ्ट सिफ्ट पनि हेरौँ। लेफ्ट सिफ्टमा के हुन्छ, यो 1लाई चाहिँ लेफ्टतिर ढकेलिदिन्छ। 1को पोजिसन अहिले यहाँ छ भन्दाखेरि लेफ्ट सिफ्ट गरेपछि 1को पोजिसन यतातिर जान्छ, यो ठाउँमा जान्छ र जुन खाली भएको ठाउँमा चाहिँ 0 आएर बस्छ र 1 0 0 भनेको हाम्रो 4 हो। यसरी चाहिँ हाम्रो बिटवाइज अपरेटरको यो राइट सिफ्टले काम गर्छ।
अब बिटवाइजमा नटलाई चाहिँ, नट अपरेटरलाई चाहिँ हाम्रो यो टिल्डा साइनले चाहिँ यो डिनोट गर्छ। यसलाई वान्स कम्प्लिमेन्ट पनि भन्छ, तर एक्चुअली यो टु कम्प्लिमेन्ट हुन जान्छ। यो हामीले कम्प्युटरमा इभ्यालुएट गरेर हेऱ्यौँ भने जस्तै ए को बिटवाइज not गऱ्यो भने चाहिँ यसको आउटपुट चाहिँ माइनस ए प्लस वान हुन्छ। भनेको मतलब सपोज 2 छ भने ए को भ्यालु 2 हो भने बिटवाइज not लाग्यो भने -3 आउँछ यसको आउटपुट। त्यसपछि हाम्रो अर्को अपरेटर छ एसाइनमेन्ट अपरेटर भनेर। एसाइनमेन्ट अपरेटर बेसिकली यसले चाहिँ भेरिएबलमा चाहिँ भ्यालु स्टोर गर्ने काम गर्छ यसले, र यसको पनि विभिन्न प्रकारको छ यो एसाइनमेन्ट अपरेटर। इक्वल्स टु मात्रै भयो, प्लस इक्वल्स टु छ, माइनस इक्वल्स टु छ, मल्टिप्लाई इक्वल्स टु छ, डिभाइड इक्वल्स टु छ र मोडुलो इक्वल्स टु छ। यो कसरी बुझ्ने भन्दाखेरि ए इक्वल्स टु बी भनेर मैले यहाँ लेखेको मतलब के हो भन्दाखेरि बीमा जुन भ्यालु छ त्यो एमा राख भन्नु खोजेको हो। बीमा बी भन्ने कुनै एउटा भेरिएबल छ र ए भन्ने पनि कुनै एउटा भेरिएबल छ र बीको भ्यालु चाहिँ बीमा जुन भ्यालु छ त्यो एमा राख भन्नु खोजेको हो। जस्तै let's assume b equals to 5, यसको मतलब बीमा बीको भ्यालु 5 हो भने ए को भ्यालु पनि 5 भयो, किनकि ए इक्वल्स टु बी भनेको छु। अनि अर्को लाइनमा हेरौँ, यहाँ A plus equals to be भनेको छ। यसलाई चाहिँ A equals to A plus B यसरी पनि लेख्न सक्छौँ। यो भन्नु र यो भन्नु सिमिलर हो। यसको मतलब एमा जे छ भ्यालु बीको भ्यालु जोडेर फेरि एमा एसाइन गर, एसाइनमेन्टको कुरा गरिरहेको छौँ हामीले, यसरी बुझ्नुपर्छ हामीले। यसको मतलब हाम्रो बी एमा के छ 5 छ, बीमा के छ 5 छ, ए प्लस 5 गरेपछि 10 भयो र यो 10 अब ए को भ्यालु चाहिँ हाम्रो 10 हुने भयो। त्यसपछि अर्को लाइनमा हेरौँ, यहाँ A minus equals to B, यो भनेको मतलब A equals to A minus B भनेको जस्तै हो। अब हाम्रो ए को भ्यालु 10 हो, किनकि माथि हामीले ए को भ्यालु 10 बनाइसक्यौँ। 10 माइनस बी गरेपछि 5 हुने भयो र 5लाई फेरि एमा एसाइन गर्ने भयो भनेपछि ए को भ्यालु फेरि 5 हुने भयो। त्यस्तै अर्को लाइन हेरौँ, मल्टिप्लाई इक्वल्स टु भनेको छ। मल्टिप्लाई इक्वल्स टु भनेको एलाई बीले मल्टिप्लाई गर र जति रिजल्ट आउँछ, जति यसको एन्सर आउँछ त्यो फेरि एमा एसाइन गर। अब ए को भ्यालु 5 हो हाम्रो, बीको भ्यालु चेन्ज भएको छैन, 5 को 5 नै छ। 5 टाइम्स 5 हाम्रो 25 हुन्छ र ए को भ्यालु फेरि 25 हुन जान्छ यो केसमा, यो लाइनमा। त्यसपछि अर्को छ डिभाइड इक्वल्स टु भन्ने छ। डिभाइड इक्वल्स टु भनेको चाहिँ एलाई बीले डिभाइड गरेर जति रिजल्ट जति एन्सर आउँछ त्यो फेरि एमा एसाइन गर भन्ने कुरा बुझ्नुपर्छ हामीले। अब ए को भ्यालु हाम्रो 25 हो, 25लाई 5ले डिभाइड गर्दाखेरि हाम्रो 5 नै आउँछ र फेरि ए को भ्यालु हाम्रो फेरि 5 हुने हो। नेक्स्ट लाइनमा छ हाम्रो A percentage equals to B, यो भनेको A equals to A percentage B भन्नु सरह हो। एलाई बीले डिभाइड गर र जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई चाहिँ एमा हाल, मोडुलो अपरेटर युज गरेको छु। यसको मतलब ए को भ्यालु हाम्रो 5 भइसकेको छ, यहाँ बीको भ्यालु अलरेडी 5 छ। 5लाई 5ले डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ, 0 आउँछ। त्यही भएर अब लास्टमा गएर ए को भ्यालु चाहिँ हाम्रो 0 हुने भयो। यसरी चाहिँ हामीले चाहिँ यो एसाइनमेन्ट अपरेटरको चाहिँ प्रयोग गर्छौँ। त्यो बाहेक अरू अपरेटर पनि छन् विभिन्न, जस्तै साइज अफ भन्ने छ। यो साइज अफ अपरेटरले चाहिँ हाम्रो भेरिएबलको साइज कति छ, मेमोरीमा कति उसले चाहिँ बाइट्स लिएको छ भनेर चाहिँ उसले देखाउने काम गर्छ। जस्तै अब बी इक्वल्स टु 5 भनेर जुन यो लाइन छ, यो बी चाहिँ मेमोरी कति मेमोरी खान्छ त भनेर चाहिँ यो साइज अफबाट चाहिँ हेर्न सक्छौँ। यो केसमा हाम्रो 5 भनेको इन्टेजर भएको हुनाले चाहिँ उसले 4 बाइट्स लिन्छ अथवा 32 बिट्स लिन्छ र यसको एन्सर चाहिँ साइज अफ बी गऱ्यो भने चाहिँ यसको भ्यालु चाहिँ हाम्रो 4 भनेर आउँछ, यो 4 बाइट्स लिन्छ भनेर। त्यसपछि यो एम्परस्यान्ड भनेर सिङ्गल एउटा चाहिँ हाम्रो यो छ, फेरि यो एन्ड जस्तै हो, तर यो केसमा चाहिँ हाम्रो अपरेटरको केसमा चाहिँ यो अर्कै यसको मिनिङ हुन्छ। यो भनेको एड्रेस अफ भने हो यो। अब यसले चाहिँ जस्तै हामीले बी इक्वल्स टु 5 भनेर लेखाएको छौँ भने बीको एड्रेस कति हो भनेर चाहिँ उसले चाहिँ देखाउँछ। उसले हेक्साडेसिमल नम्बरमा चाहिँ नोटेसनमा चाहिँ उसले चाहिँ त्यो बीको चाहिँ एड्रेस देखाउँछ, मेमोरी एड्रेस। अर्को चाहिँ यो पोइन्टर, यसलाई पोइन्टर अपरेटर, यो मल्टिप्लाई पनि हो, तर यो केसमा चाहिँ हाम्रो पोइन्टर अपरेटरको पनि काम गर्छ। र यो पोइन्टरको बारेमा अलग्ग म भिडियो बनाउने नै छु, किनकि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो, सीको सबभन्दा पावरफुल र सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो यो। त्यही भएर यो पोइन्टरको बारेमा म अलग्ग एउटा भिडियोले नपुग्ला, सायद दुईवटा भिडियो बनाउनु पर्ला पोइन्टरको लागि। यो पोइन्टर चाहिँ यो पोइन्टर अपरेटरको लागि यो काम गर्छ यसले। अर्को छ हाम्रो टर्नरी अपरेटर भन्ने छ। यो टर्नरी अपरेटरमा चाहिँ यो क्वेसन मार्कको युज गर्छौँ र कोलोनको पनि युज गर्छौँ।
यसमा मैले कोलोन लेखेको छैन, तर क्वेसन मार्क र कोलोनको युज गरेर चाहिँ एउटा चाहिँ यो अपरेटर यो हामीले लेखेर चाहिँ यो if else भनेर चाहिँ हामीले यो म पछि यसको भिडियो बनाउने छु इफ एल्सको बारेमा, कन्डिसनल स्टेटमेन्टहरूको बारेमा, र त्यसको अल्टरनेटिभको रूपमा हामीले चाहिँ यो टर्नरी अपरेटरलाई लिन सक्छौँ। हामीले यो अपरेटरले चाहिँ इफ एल्सको काम गर्छ यसले। यी नै भयो हाम्रो अपरेटरहरू सीमा, arithmetic operators, relational operators, logical operators, bitwise operators, assignment operators र केही अरू अपरेटरहरू। Thank you very much. आजको लागि यति नै। यो एकदम सर्ट भिडियो हो, मैले यसमा कोडिङ सोडिङ पनि केही गरेको छैन। अर्को भिडियोमा म जरुर देखाउने छु। मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Thank you.